जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र के तपाईको भिजिट भिजा घुम्न जानकै लागि हो त लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। वैदेशिक रोजगारीका लागि विभिन्न देशहरूमा पठाइदिने भन्दै 10 करोड रुपियाँभन्दा बढी रकम ठगी गरेको अभियोगमा एकजनालाई प्रहरीले पुस 16 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर कोन्जोसुम गाउँपालिका 1 बस्ने सी स्टार ट्रेनिङ सेन्टरका सञ्चालक लालबहादुर लामा रहेका छन्। पक्राउ परेका लामाले पीडितहरूलाई वैदेशिक रोजगारीको लागि विभिन्न मुलुकहरूमा आकर्षक तलबमा पठाइदिने भनी उक्त रकम ठगी गरी फरार रहेका उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरी टोलीले काठमाडौँ शङ्खमूलबाट पक्राउ गरेको थियो। यसैगरी विराटनगर महानगरपालिका 6 केसलिया मार्गबाट स्रोत नखुलेको नगद 19,90,000 रुपियाँसहित सुनसरी देवानगञ्ज गाउँपालिका 5 का सुरेन्द्र प्रसाद शाहलाई पुस 11 गते प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरीले को 7 प 5221 नम्बरको मोटरसाइकललाई चेकजाँच गर्ने क्रममा चालक शाहलाई उक्त नगदसहित पक्राउ गरेको थियो। यसैगरी अवैध लागुऔषध गाँजा मिसाई केक तयार गरी अनलाइन मार्फत कारोबार गर्ने एकजनालाई लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले पक्राउ गरी पुस 22 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ घट्टेकुलोका बिसन मानन्धर रहेका छन्। पक्राउ परेका मानन्धरले आफ्नै घरमा विगत एक वर्षदेखि गाँजा मिसावट गरिएको केकका विभिन्न परिकारहरू बनाई इन्स्टाग्राम मार्फत अवैध कारोबार गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। उनको साथबाट गाँजा 3 केजी 754 ग्राम, डिजिटल तराजु एक थान लगायत केक बनाउन प्रयोग गरिने सम्पूर्ण सामग्रीहरू प्रहरीले बरामद गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। अबको पालोमा विभागीय गतिविधि। माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रमुख आतिथ्यतामा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा सञ्चालित ध्यान विज्ञान ध्यानद्वारा ऊर्जा जागरण एक दिवसीय कार्यशाला पुस 21 गते सम्पन्न भएको छ। नेपाल सरकार गृह मन्त्रालयको समन्वय तथा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज र जीवन विज्ञान संस्थाको संयुक्त आयोजनामा उक्त कार्यशाला सम्पन्न भएको थियो। उक्त अवसरमा गृहमन्त्री श्रेष्ठले ध्यान विज्ञानले सुरक्षा अङ्गका कर्मचारीलाई असल, स्वच्छ एवं शुद्ध बन्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चर्चा गर्नुहुँदै नेपाल सरकारले अङ्गीकार गरेको सुशासनको अभियानलाई समेत प्रभावकारी रूपमा सम्पादन गर्न कार्यशालाले थप मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभएको थियो।
हाम्रो सुशासनको अभियान जो हामीले चलाइराखेका छौँ, त्यो सुशासनको अभियानलाई पनि यसले मद्दत पुग्छ भन्ने पनि हाम्रो उद्देश्य छ। किनभने सुशासन चाहिँ एउटा असल प्रहरीले, असल कर्मचारीले मात्रै त्यसलाई प्रभावकारी ढङ्गले सम्पादन गरेर रिजल्ट दिन सक्छ। आफूलाई स्वच्छ बनाउने, आफूलाई शुद्ध बनाउने, कमसेकम राम्रो बनाउने प्रक्रियामा जो गएको छ उसले नै सुशासनको अभियान राम्रोसँग सञ्चालन गर्न सक्छ। अहिले सरकारले र हाम्रो मन्त्रालयले जो सुशासनको अभियान सञ्चालन गरेको छ, त्यो सुशासनलाई को अभियानलाई सार्थक बनाउन पनि यसले मद्दत पुर्याउँछ भन्ने पनि हाम्रो उद्देश्य हो।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको समेत उपस्थिति रहेको उक्त कार्यशालामा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सन्दीप भण्डारीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने जीवन विज्ञान संस्थाका संस्थापक एवं जीवन विज्ञान विशेषज्ञ रमेश नेपालले ध्यान विज्ञान प्रशिक्षण प्रदान गर्नुभएको थियो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले धनगढी उपमहानगरपालिका 14 डिगाउँ फुलबारी स्थित आसरा सुधार केन्द्र फुलबारीको पौष 11 गते आयोजित एक कार्यक्रमबीच उद्घाटन गर्नुभएको छ। सोही अवसरमा प्रहरी महानिरीक्षक कुँवरले उक्त केन्द्रको स्थापनाका लागि सहयोग पुर्याउनुहुने महानुभावहरूलाई प्रशंसापत्र प्रदान गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक कुँवरले नेपाल प्रहरीका अन्य सुधार केन्द्र जस्तै यस शाखाले पनि सामाजिक सेवा मार्फत नेपाल प्रहरीको पहिचानलाई अझै प्रगाढ बनाउन थप मद्दत पुर्याउने बताउनु भएको थियो। प्रहरी नायब महानिरीक्षक रविन्द्र केसीद्वारा लिखित सम्बन्धको दोबाटो नामक कथा सङ्ग्रह नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा पुस 14 गते लोकार्पण गरिएको छ। समारोहका प्रमुख अतिथि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरका साथै विशिष्ट अतिथिहरूले संयुक्त रूपमा उक्त कथासङ्ग्रह लोकार्पण गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक कुँवरले नेपाल प्रहरी सुरक्षाको अलावा साहित्य, कला तथा संस्कृति संरक्षण र सम्वर्धनको क्षेत्रमा समेत तल्लीन रहँदै आएको बताउनु भएको थियो।
नेपाल प्रहरी राज्यको कानुन कार्यान्वयन गर्ने निकाय मात्र नभई जनताको भौतिकदेखि बौद्धिक सम्पत्ति संरक्षणको समेत जिम्मेवारी पाएको निकाय हो। सुरक्षाको अलावा नेपाल प्रहरी साहित्य, कला र संस्कृति संरक्षण तथा सम्वर्धनमा का क्षेत्रमा समेत तल्लीन रहँदै आएको यहाँहरूलाई अवगत नै छ।
डाक्टर ध्रुवचन्द्र गौतम र हरि अधिकारीले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको उक्त समारोहमा कथा सङ्ग्रहका सर्जक प्रहरी नायब महानिरीक्षक रविन्द्र केसीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। नेपाल प्रहरी विशेष कार्यदल कपनमा सञ्चालन भएको प्रहरी जवान आधारभूत तालिम 2 6औं समूहका 52 जना प्रशिक्षार्थीहरूको दीक्षान्त समारोह पुस 23 गते सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रशिक्षार्थीहरूले कवास प्रदर्शन गर्नुका साथै उत्कृष्ट हुने प्रशिक्षार्थीहरूलाई प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक विकास राज खनालले पुरस्कार वितरण गर्नुभएको थियो। सो अवसरमा प्रहरी नायब महानिरीक्षक खनालले प्रशिक्षार्थीहरूलाई बधाई दिनुहुँदै कार्यक्षेत्रमा गइसकेपछि आफूले तालिममा सिकेका सिप तथा दक्षतालाई राम्रोसँग प्रयोग गर्न निर्देशन दिनुभएको थियो। नेपाल प्रहरी श्रीमती सङ्घको आयोजना तथा स्टार अस्पताल लिमिटेड सानेपा ललितपुरको सहयोगमा नेपाल प्रहरी पहरागण सामाखुसीमा पुस 18 गते स्वास्थ्य शिविर सम्पन्न भएको छ। नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती लक्ष्मी कुँवरको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त स्वास्थ्य शिविरमा 466 जना प्रहरी कर्मचारी तथा प्रहरी परिवारका सदस्यहरूले स्वास्थ्य परीक्षण गराउनु भएको थियो। उक्त स्वास्थ्य शिविरमा निरन्तर रूपमा खटी सेवा प्रदान गर्नुहुने विशेषज्ञ चिकित्सकहरू लगायत प्राविधिक टोली र कार्यक्रम व्यवस्थापनमा सहयोग पुर्याउनुहुने प्रहरी कर्मचारीहरूलाई प्रशंसापत्र प्रदान गर्नुभएको थियो। यसैगरी नेपाल प्रहरी श्रीमती सङ्घको आयोजना र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीको सहयोगमा 3 महिना अवधिको सिलाइ कटाई उन्नत तालिमको नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती लक्ष्मी कुँवरको अध्यक्षता तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाको प्रमुख आतिथ्यतामा पुस 18 गते समुद्घाटन भएको छ। उक्त तालिमलाई सम्बोधन गर्नुहुँदै सङ्घकी अध्यक्ष श्रीमती लक्ष्मी कुँवरले सिपमूलक तालिम प्रदान गरी व्यावसायिक ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्न आर्थिक रूपमा सक्षम र आत्मनिर्भर बनाउने उद्देश्यले यस तालिम सञ्चालन गरिएको बताउनुभयो।
यस सङ्घले आफ्नो स्थापनाको उद्देश्यलाई निरन्तरता दिँदै नेपाल प्रहरीका अमर प्रहरी परिवार, अशक्त प्रहरी परिवार, बहालवाला परिवार, पूर्व प्रहरी परिवार सिपमूलक तालिम प्रदान गरी व्यावसायिक ज्ञान, सिप र क्षमता अभिवृद्धि गरी आर्थिक रूपमा सक्षम र आत्मनिर्भर बनाउने उद्देश्यले नेपाल प्रहरी प्रधान कार्यालय कल्याण महाशाखासँग समन्वय गरी काठमाडौँ उपत्यका प्रहरी कार्यालय कल्याण शाखा रानीपोखरी काठमाडौँको आर्थिक सहयोगमा आज यस तालिम सञ्चालन गरिएको छ।